नमस्ते, केपिएम वर्ल्ड युट्युब च्यानलमा यहाँलाई फेरि स्वागत गर्दै यस युट्युब च्यानलमा आज गुगल क्लास रुम कसरी चलाउन सकिन्छ, विशेष गरी स्टुडेन्ट नभइकन अहिले टिचरको रूपमा यसमा चर्चा गर्न गइरहेका छौँ। KPM world subscribe, like, share, comment गर्नको लागि पनि म अनुरोध गरेँ। यति बेला केपिएम वर्ल्डमा हामी टिचरको लागि गुगल क्लासरुमको बारेमा छलफल गर्दैछौँ। यसमा कसरी असाइनमेन्ट दिने अथवा होमवर्क दिने, यसमा कसरी इक्जाम कन्डक्ट गर्ने र यसको वर्षभरिको विद्यार्थीले गरेको गतिविधिलाई कसरी रेकर्ड राख्न सकिन्छ, कसरी यसलाई एडुकेसनल टुलको एउटा इम्पोर्टेन्ट टुलको रूपमा युज गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी आज छलफल गर्न गइरहेका छौँ। त्यसको लागि गुगलको प्रडक्ट भएको कारणले सबैभन्दा पहिला हामी गुगल क्रोममा जाउँ। मैले यतिखेर गुगल क्रोममा क्लिक गरेँ। त्यसको लागि ल्यापटप युजर्स र मोबाइल युजर्सको अलिकति मात्र फरक हो, अरू खासै धेरै फरक छैन। त्यस कारणले म पहिला ल्यापटपको लागि म गएँ र त्यसपछि म मोबाइल युजर्सको लागि पनि यहाँ गाइडेन्स गर्नेछु। त्यसको लागि क्लासरुम CLASS classroom.google.com हान्नुभयो भने क्लासरुममा गइन्छ र क्लासरुममा गइसके पछाडि तपाईँको आफ्नो इमेल एड्रेससँग, जस्तै टोटल्ली नयाँ हुनुहुन्छ भने यो सबै ब्ल्याङ्क देखिन्छ। जस्तो कि मैले एउटा इमेल एड्रेस नभएको भनेको गुगल क्लास नभएको मैले एउटा इमेल एड्रेस चुज गरेँ। यतिखेर यसरी चाहिँ कन्टिन्यू, यसरी यो एउटा क्लासरुम, सरी यसमा पनि एउटा रहेछ। यसरी नयाँ एउटा क्लासरुममा मैले जोइन गरेँ अथवा मैले गुगल क्लास यसरी गुगल क्लासको लागि एउटा इमेल चुज गरेँ। मान्नुहोस् यसमा मैले मेरो आफ्नो पर्सनल नै मैले चुज गरेर राखेँ। यतिखेर मसँग यहाँ थुप्रै एउटा क्लासेसहरू अलरेडी क्रिएट भएको छन्, अलरेडी युजमा छन्। त्यसको लागि मैले यो गुगल क्लास कसरी प्रयोग गर्न सकिन्छ, के हुन्छ यसमा, यसको फाइदाहरू के के छन् भन्ने कुरा मैले एकैछिन पहिला चर्चा गर्छु र त्यसपछि नयाँ क्रिएट कसरी गर्ने, टिचरले नयाँ गुगल क्लास कसरी क्रिएट गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले यहाँ केही आइडिया सेयर गर्नेछु। त्यसको लागि कुनै एउटा क्लास चुज गर्नुहोस्, जस्तै कि BSW first year 2078 भन्ने एउटा यहाँ क्लास मैले चुज गरेँ। मैले यहाँ दिएका थुप्रै एक्सर्साइजहरू, थुप्रै कामहरू चाहिँ मैले यहाँ यसरी स्क्रोल गर्न सकिन्छ। र यसमा विशेष गरी पिपलहरू हामी कतिजना छौँ त यसमा, यो क्लासमा कतिजना छ त भनेर यसरी चाहिँ स्टुडेन्टहरूलाई हामीले यसरी इनरोल गर्न सकिन्छ अथवा यसरी हेर्न सकिन्छ भनेदेखि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विद्यार्थीले गरेका हरेक गतिविधिहरूलाई हामीले यसरी अब्जर्भ गर्न सक्छौँ। सम्पूर्ण विद्यार्थीका गतिविधिहरू, उनीहरूले गरेका हामीले दिएको असाइनमेन्ट, होमवर्कहरू टाइममा गरे नगरेको र ढिलो गरेको भने डन लेट ढिलो गरेको र उहाँहरूले कति नम्बर पाउनुभएको, विद्यार्थीहरूको जजमेन्ट कसरी गरेको छ होइन, यो सबै डिटेलहरू चाहिँ यसरी यहाँ देख्न सकिन्छ। जसले गर्दाखेरि प्यारेन्ट्स अथवा स्टुडेन्ट स्वयं आफूलाई, टिचर अथवा एडमिनिस्ट्रेसनलाई ब्रिफिङ गर्नको लागि एउटा एकाडेमिक पोर्टफोलियो चाहिँ रेकर्ड गर्नको लागि यसले निकै ठुलो मद्दत गर्दछ। मैले अहिलेलाई यति भने। योबाट चाहिँ असाइनमेन्ट दिनेदेखि लिएर यसरी क्रिएट गरेर असाइनमेन्टदेखि दिने लिएर क्वेसनहरू कन्डक्ट गर्न सकिने, यसमा मटेरियल्सहरू, हाम्रो एडुकेसन मटेरियल्सहरू अट्याच गर्न सकिने लगायत थुप्रै यसका उपयोगिताहरू छन्। यसरी युज गर्न सकिन्छ। यसरी हाम्रो टपिकहरू यहाँ छन्। यो मैले यसको उपयोगिताको बारेमा चर्चा गरेँ थोरै। र म अब टोटल्ली नयाँ मान्छेले, नयाँ व्यक्तिले कसरी गुगल क्लास क्रिएट गर्न सकिन्छ भन्नेतर्फै गएँ मैले। त्यसको लागि सबैभन्दा पहिला classroom.google.com भन्ने राख्नु पर्यो ल्यापटपमा। र मोबाइलमा हो भनेदेखि चाहिँ यो गुगल क्लासरुम भन्ने चाहिँ प्ले स्टोरमा गएर हजुरले डाउनलोड गर्नु पर्यो, यो कुनै एउटा नयाँ एप्लिकेसन जस्तै गरिकन। त्यस पछाडि यो चाहिँ ल्यापटपमा यो प्लस यहाँ चिन्ह देख्नु भएको छ, यहाँ के पनि आउनु छैन नयाँ मान्छेको लागि। प्लस सिग्नल यहाँ देख्नु भएको छ, यहाँ create or join a class भन्ने छ। मोबाइल युजर्सको लागि चाहिँ तल राइट ह्यान्ड साइडको तल चाहिँ यस प्लस सिग्नल देखिन्छ। प्लस सिग्नल यसै गरी देख्ने बेला प्लस सिग्नललाई हजुरले क्लिक गर्नुभयो भने join class or create class भन्ने हुन्छ। अब स्टुडेन्टको केसमा जोइन क्लास गर्नुहुन्छ उहाँहरूले, जस्तै जोइन क्लास भनेपछि उहाँहरूलाई कोड राख्न लगाइन्छ। जस्तै यो स्टुडेन्टको केसमा जाउँ, जोइन क्लासमा गएँ म, यहाँ क्लास कोड भनेर दिएको छ। र क्लास कोड भनेको के हो भने कुनै पनि क्लासको, हरेक क्लासको चाहिँ आफ्नो आफ्नै कोड हुन्छ। जस्तै यसको कोड यो हो, यसलाई मैले ठुलो गरेर हेर्दाखेरि यसरी हेर्न सक्छु।
यो क्लासको कोड नम्बर यो हो भनेदेखि अर्को क्लासको कोड नम्बर चाहिँ फरक हुने गर्छ। त्यसै गरिकन यो क्लासको हेर्नुहोस्, यो क्लासको चाहिँ code number, class code number चाहिँ यहाँनिर छ। यो क्लासको कोड चाहिँ यसरी फरक छ। यो फरक फरक क्लास कोड, फरक फरक सब्जेक्टको फरक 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 क्लास कोड अथवा फरक फरक टिचरको फरक फरक क्लास कोड हुने गर्छ। त्यस कारणले यसमा हामीले ध्यान पुर्याउनुपर्छ। एनिवे, हामी सबैभन्दा पहिला क्लास क्रिएट कसरी गर्ने त? सबभन्दा पहिला गुगल क्लासमा क्लास क्रिएट गर्नुको तर्फ गएँ। टिचरको यहाँ क्लिक गरेपछि स्टुडेन्टले जोइन क्लास गर्नुहुन्छ, कोड पाएपछि क्लासमा एन्ट्री गर्नुहुन्छ भनेदेखि टिचरले हामीले क्रिएट गर्नुपर्ने हुन्छ। हामी क्रिएट क्लासमा गयौँ। क्रिएट क्लासमा क्लिक गरिसके पछाडि यहाँ सर्टेन टर्म एन्ड कन्डिसनहरू छन्, त्यसलाई हामी यस ओके गऱ्यौँ हामीले र कन्टिन्यू गऱ्यौँ। त्यस पछाडि हामीले क्लासको नाम लेख्नु पऱ्यो, क्लास नेम कुन क्लास हो त। जस्तै मैले एउटा टेस्ट क्लास लेखेँ, एउटा टेस्ट मात्र लेखेँ क्लास एउटा स्याम्पलको लागि। र सेक्सन कुनै एउटा सेक्सन हेर्नुहोस्, ए दिनुहोस् अथवा क्यापिटलमा ए, सब्जेक्ट कुनै सब्जेक्ट मान्नुहोस् इङ्ग्लिस दिएँ, ENGLISH English. त्यसपछि रुम नम्बर कुनै त्यस्तो फिक्स त्यस्तो कुनै लेख्ने राख्नै पर्ने भन्ने केही छैन, एनिवे कुनै राख्नुहोस् र 101 है। र अब हजुरले क्रिएट गर्नुहोस्। क्रिएट गर्ने बित्तिकै टेस्ट क्लास भन्ने छ, भर्खर हामीले क्रिएट गर्दै गरेको यो नयाँ क्लास चाहिँ तपाईँको यो जिमेलमा, तपाईँको आफ्नो प्रपर जिमेल कुन जिमेल हो त्यसमा चाहिँ हजुरले क्रिएट गर्दै हुनुहुन्छ। यतिखेर ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो जुनसुकै चिज बनाए पनि हामीले गुगल ड्राइभको 15 जिबीमा युज हुने हो। त्यस कारणले एकदम धेरै सब्जेक्ट धेरै क्लास लिने टिचरहरूले चाहिँ छुट्टै छुट्टै इमेलहरू पनि चेक गर्न सक्नुहुन्छ, किनकि कन्टेनरको लागि। यतिखेर यो नयाँ क्लास यो आइसक्यो, यहाँ नयाँ क्लास क्रिएट भइसक्यो। जस्तै क्लास टेस्ट भन्ने, टेस्ट क्लास भन्ने भर्खर भएको भयो। र यो यसको चाहिँ क्लास कोड भनेको विद्यार्थीलाई दिने कोड भनेको चाहिँ यही हो, EAQWDCE। स्टुडेन्टले चाहिँ क्लास कोड माग्नुहुन्छ, उहाँहरूलाई हामीले दिने भनेको यही हो। र कुनै बेलामा त्यस्तै इमर्जेन्सी के के केस त्यस्तै पर्पजको लागि चाहिँ हामीले कपी गरेर पनि उहाँहरूलाई सेन्ड गर्न सक्छौँ। यो क्लास कोड भयो। क्लास क्रिएट भइसके पछाडि हजुरले आफ्नो सब्जेक्टको आफ्नो हिसाबले क्लास क्रिएट गरिसके पछाडि हजुरले अब होमवर्क कसरी दिने त? हेर्नुहोस् त, होमवर्क दिनुभन्दा पहिला अझ हजुरलाई मैले के अनुरोध गरेँ भने क्लास वर्कमा जानुहोस्। क्लास वर्कमा गइसके पछाडि हजुरले यहाँ क्रिएट गर्नुहोस्। क्रिएटमा गइसके पछाडि सबै जे गरे पनि क्रिएट गर्छौँ। क्रिएट गर्ने बेलामा हजुर सबैभन्दा पहिला टपिक क्रिएट गर्नुहोस्। टपिक क्रिएट भनेको चाहिँ यो म्यापिङ हो। यो चाहिँ कुनै पनि घर बनाउनुभन्दा अगाडि नक्सा बनाए जस्तै हो। टेबल अफ कन्टेन्ट चाहिँ यहाँ हजुरले थप्दै थप्दै मजाले आफ्नो सिरियलली एड गर्दै जानुभयो भने हजुरलाई पछि सजिलो हुन्छ मटेरियल्सहरू सबै चिज राख्नको लागि। यहाँ मैले फेरि गएँ यो क्लास वर्कमा, मैले होमवर्क दिनेतिर लागेँ, क्रिएट गरेँ। क्रिएट गरेपछि असाइनमेन्ट अथवा क्विज असाइनमेन्ट, क्वेसन दिने अथवा मटेरियल्स मात्र हामीले चाहिँ कुनै आफूले पढाउने चिजहरू चाहिँ यहाँ मटेरियल्स ड्रप गर्नु पऱ्यो नि, यहाँ मटेरियल्स हामी पनि दिन सक्छौँ, यसरी गर्न सक्छौँ। र यसमा मैले यतिखेर असाइनमेन्टको कुरा गरेँ। जनरली असाइनमेन्टमा चाहिँ हजुरले टाइटल दिनुभयो, जस्तै इङ्ग्लिस भएको भएर एसए भनेर मैले यहाँ मात्र लेखेँ, सरी एसए भनेर राखेँ। त्यसपछि हजुरले इन्स्ट्रक्सन दिनुभयो, राइट एन एसए ब्ल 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 भनेर कुनै क्वेसन दिनुभयो। र त्यस पछाडि यसलाई हजुरले यहाँ चाहिँ टाइप गर्नुभयो र यति सिधै यता जानुभए पनि हुन्छ। होइन तपाईँले कुनै रिफरेन्स दिन्छु भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, एड, यो चाहिँ अट्याचमेन्ट हो। एड गरेर गुगल ड्राइभमा केही छ भने हजुरले अट्याच गर्न सक्नुहुन्छ, लिङ्क छ भने जस्तै युट्युबको लिङ्कहरू हजुरले यहाँ राख्न सक्नुहुन्छ, फाइल छ भने तपाईँको कुनै डकुमेन्ट कुनै स्याम्पल त्यस्तै खालको फाइल छ भने अट्याच गर्न सक्नुहुन्छ, युट्युबको भिडियो यहाँ अर्को छ, यसरी गर्न सक्नुहुन्छ। भने हजुरले अर्को चाहिँ सिधै क्रिएट गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सनमा जस्तै गुगल डक, यो चाहिँ डक हो, यो चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै हो, यो चाहिँ गुगलले दिएको चाहिँ माइक्रोसफ्ट वर्ड जस्तैको एउटा सामान्य फङ्सन हो। त्यसै गरी स्लाइड, यो पावर पोइन्टको कुरा भयो, स्प्रेडसिट यो चाहिँ एक्सेल को भयो। यसरी चाहिँ फर्महरू यस्तै थुप्रै चिजहरू चाहिँ यहाँ ल्यापटप युजर्सले सिधै पाउनुहुन्छ, तर मोबाइलमा चाहिँ गुगल डक, गुगल स्लाइड यस्ता चिजहरू चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र प्रायः अहिलेको स्मार्टफोनमा आफै पनि हुन्छ। यसरी चाहिँ हजुरले नयाँ क्रिएट गर्न पनि सक्नुहुन्छ। र सिम्पली हामीले नर्मल्ली सबैभन्दा बेसिक भनेको चाहिँ हामीले असाइनमेन्ट यसरी दिने गर्छौँ। यहाँ माथि हजुरले टाइटल दिनुहुन्छ र यहाँ चाहिँ त्यसको डिस्क्रिप्सन दिनुहुन्छ। त्यस पछाडि हजुरसँग थुप्रै क्लासेसहरू हुनसक्छ, जस्तै मसँग थुप्रै क्लासेस हुन्छ। यस्तै सेम मैले एउटै क्वेसन धेरै क्लासमा दिँदैछु भनेदेखि चाहिँ मैले यहाँ गएर यसरी टिक गर्छु। मैले यसरी कुन कुन क्लासलाई दिने हो, होइन, मैले एउटा क्लासलाई मात्र दिने हो भनेदेखि यहाँ एउटा क्लासलाई मैले जस्तै टेस्ट क्लास हो यो हाम्रो अहिले क्रिएट गरेको, मैले त्यसलाई मात्रै क्लिक गरेँ टेस्ट क्लास। र स्टुडेन्टलाई पनि यदि कुनै एकदम स्पेसल स्टुडेन्ट छ, पोर स्टुडेन्ट छ अथवा एकदम एक्स्ट्रा स्टुडेन्ट छ, उसलाई थप केही काम दिनु छ भनेदेखि हजुरले यसरी पर्टिकुलर एउटा क्लास चाहिँ पर्टिकुलर त्यो एउटा क्वेसन, यो क्वेसन चाहिँ यो असाइनमेन्ट चाहिँ पर्टिकुलर एउटा स्टुडेन्टलाई पनि यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यो भर्खरै नयाँ क्रिएट गरेको भएर यहाँ स्टुडेन्टहरू यहाँ इनरोल भइसक्नु नभएको भएर यहाँ अप्सन दिएको छैन, नभएदेखि तपाईँसँग भएको स्टुडेन्ट थुप्रै सर र यहाँ लिस्टिङ आउँछ, त्यसमध्ये तपाईँले सिलेक्सन गरेर पर्टिकुलर स्टुडेन्टलाई पनि दिन सक्नुहुन्छ। अब रह्यो पोइन्ट। पोइन्ट नर्मल्ली यो असाइनमेन्ट गरिसके पछाडि, असाइनमेन्ट दिइसके पछाडि जनरली यो यति लामो यति मार्क्सको क्वेसन हो है, लङ क्वेसन सर्ट क्वेसन हुन्छ नि त, त्यही अनुसारको हामीले क्वेसनको यो भोल्युम दिन्छौँ, यो त्यही अनुसारको स्टुडेन्टलाई असाइनमेन्ट गर्ने गर्छन्। र हामीले यो जस्तै मान्नुहोस् 10 मार्क्सको दिएँ मैले एससी, एउटा एसए राइटिङ भनेर, र त्यसलाई चाहिँ हामी ड्यु डेट पनि दिन्छौँ, किनभने बच्चालाई अलिकति टाइम दियो भनेदेखि उनीहरूले टाइमभित्र बुझायो बुझाएन त्यो पनि हिसाब गर्न सजिलो हुन्छ, रेकर्ड राख्न सजिलो हुन्छ। मेरो छोराछोरीले, मेरो विद्यार्थीले कतिको टाइममा होमवर्क गर्दो रहेछ भन्ने कुरा प्यारेन्ट्सलाई पछि देखाउन पनि सजिलो हुन्छ। त्यस कारण ड्यु डेट राखेँ मैले। ड्यु डेटमा चाहिँ एक दुई दिन राख्दा फरक, अलि माथिको राख्दा फरक भयो, सजिलो हुन्छ है। यो चाहिँ सन्डे बुझाउने भनेर यहाँ ड्यु डेट राखियो, त्यति बेलासम्म बुझाउँदा हुन्छ भनेर। र यो टपिक भन्ने छ, टपिकमा चाहिँ हजुरले इन्स्ट्यान्ट नयाँ क्रिएट गर्न पनि सक्नुहुन्छ, नो टपिक गर्न पनि सक्नुभयो। र यदि हजुरले अघि मैले भने जस्तै यहाँ टपिक क्रिएट गरेर राख्नु भएको हुन्थ्यो भनेदेखि चाहिँ यहाँ चाहिँ टपिक क्रिएट गर्न सक्नुहुन्छ, भनेको त्यसलाई सेलेक्ट गर्न पनि सक्नुहुन्छ। यसरी यो होमवर्क, यो असाइनमेन्ट चाहिँ के भयो, रेडी भयो। र यसलाई हजुरले असाइन गरिदिनु भयो भने चाहिँ यो हजुरको स्टुडेन्टलाई जसलाई तपाईँले यो क्लासरुमको कोड दिनुहुन्छ नि, यो कोड भनेको क्लास कोड, यो कोड क्रिएट गरेर, यो क्रिएट गरेर यसरी जोइन गरेर, यो कोड जोइन गरेर आउने सबैजना चाहिँ यहाँ छिर्न सक्नुहुन्छ। अनि यो पिपल भन्ने लिस्टमा सरर उहाँहरूको लिस्ट आउने गर्छ यहाँ। र त्यसपछि उहाँहरूले असाइनमेन्ट गरिसके पछाडि यो चाहिँ यहाँ यसको रेकर्ड बस्छ। जस्तो कि मसँग अलरेडी भएको क्लासको कुरा गरौँ एकैछिन, जस्तो एउटा रेकर्डको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त, पिपल भनेर यति धेरैजना स्टुडेन्ट आइहाल्नुभयो। त्यसपछि क्लासरुमको कुरा गरौँ। क्लासरुमको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् त, सबैभन्दा पछिल्लो यो लेटेस्ट होमवर्क असाइनमेन्टहरू दिएको चाहिँ यहाँ हेर्नुहोस्, थुप्रै असाइनमेन्ट मध्येको सबैभन्दा यो माथिको, यसको ड्यु डेट कहिले छ, मे 31 मा छ यहाँ। तर यसमा यो असाइनमेन्टमा हेर्नुहोस् त, यति धेरै असाइनमेन्टहरू दिएको छ। यो खासमा न्यारेटिभ एसे हो, न्यारेटिभ एसेको तिनवटा क्वेसनहरू दिएको छ साइमल्टेनियसली। त्यसमध्ये चाहिँ हेर्नुहोस् त, 6जनाले को चाहिँ चेक भइसकेको छ, ग्रेडेड, उहाँहरूले 6 नम्बर, 6जनाले चाहिँ नम्बर पाइसक्नु भएको छ। उहाँहरूले ग्रेडेड उहाँहरूले असाइनमेन्ट बुझाइसक्नु भएको बेलामा र उहाँहरूको असाइनमेन्ट चेक पनि भइसकेको छ भनेदेखि यो एकजनाको टर्न इन, एकजनाको अझै पनि चेक भएको छैन, टर्न इन यसरी चाहिँ उहाँहरूले पठाउनु भएको छ। यो चाहिँ सिम्पली, यो सबैभन्दा सिम्पलेस्ट वे, कपीमा लेख्ने र फोटो खिचेर पठाउने सिम्पलेस्ट वे हो। यसो गर्दै गर्ने बेला फोटो जति सबैजना हाम्रो चाहिँ 15 GB हाम्रो जो गुगलले चाहिँ हामीलाई स्पेस दिन्छ त्यसमा चाहिँ भरिने पनि हुन्छ। त्यस कारणले अलि एडभान्स रूपमा दिँदाखेरि उहाँहरूले टाइप गर्ने खालको पनि दिनु सक्नुहुन्छ। एनिवे, यसको रेकर्डले के देखाउँछ भने 30जना मान्छेले अझै पनि हेर्नु भएको छ। हेर्नुहोस् त, उहाँहरूले चाहिँ यो होमवर्क छुटाउनु भएको छ, अहिलेसम्म बुझाइसक्नु भएको छैन, मिसिङ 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 यस्तो रेकर्ड हुन्छ। त्यस कारणले उहाँहरूको के हुन्छ भने यसरी जाँदै गर्दा अब हामीले प्यारेन्ट्सलाई डेलिभर गर्दा, एडमिनिस्ट्रेटिभलाई हामीले चाहिँ एक्सप्लेन गर्दा अथवा कुनै पनि स्टुडेन्टको इभ्यालुएसन गर्नुपर्दा हामी सिधै ग्रेडमा जान्छौँ र उसको चाहिँ एकाडेमिक पर्फर्मेन्स, उनीहरूको यो होमवर्कहरू कसरी गर्छन्, के गर्छन् भन्ने कुरालाई हामीले यहाँ इभ्यालुएसन गर्न सक्छौँ। त्यस कारणले गुगल टुल्स एकदमै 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 यो गुगल क्लासरुम एकदमै फ्रीमा छ र सबै एकदमै एकदमै राम्रो एउटा एडुकेसनल टुल पनि छ। मैले यति भने ल्यापटप युजर्सको लागि र मैले एकैछिन मोबाइलबाट कसरी गर्न सकिन्छ भनेर छोटोमा मैले यहाँ अलिकति थप्न चाहेँ। त्यसको लागि मैले मोबाइलतर्फ मैले मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। मैले मोबाइल म यहाँनिर सेयर गरेँ मोबाइलको स्क्रिन। मोबाइलमा स्क्रिन गरिसके पछाडि मैले अघि भने जस्तो ल्यापटप युजर्सको लागि केही पनि गर्नु परेन, सिधै गुगल क्रोममा गएर क्लासरुम गर्न सकियो भनेदेखि यसमा चाहिँ मोबाइलमा चाहिँ यसरी क्लासरुम हेर्नुहोस् त, क्लासरुम भनेर चाहिँ छुट्टै एउटा चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। हामी सिधै त्यसमा जान्छौँ। त्यसमा गएर क्लासरुममा गइसके पछाडि हामीले आफ्नो इमेल एड्रेस, जस्तै कुनै कसैको मोबाइलमा धेरै इमेल एड्रेस हुनसक्छ, जस्तो कि माथि फोटो भएकोमा मैले क्लिक गरेँ भनेदेखि मेरो मोबाइलमा थुप्रै इमेल एड्रेसहरू छन् यहाँ।
त्यस इमेल एड्रेसमध्ये कुनै एउटा इमेल एड्रेस मैले छाने, जस्तै कि क्रिस्टान पुन मगर मैले छाने। यो एकदमै टोटल्ली नयाँ इमेल एड्रेस मैले छाने यहाँ। यतिखेर त्यो इमेलमा हेर्नुहोस् त, कुनै पनि यो क्लास वर्क न ऊ यो इमेलबाट न कुनै क्लासमा जोइन भएको छ, न चाहिँ ऊ आफूले क्रिएट गरेको छ। त्यस कारणले यहाँ चाहिँ एकदम फ्रेस यो यस्तो देखिन्छ। अब हामी कहाँ जान्छौँ? प्लस साइनमा जान्छौँ, तल देखेको प्लस साइनमा जान्छौँ। प्लस साइनमा गइसकेपछि अब क्रिएट क्लास गर्छौँ। टिचरको भएको कारणले क्रिएट क्लास गर्छौँ, स्टुडेन्ट भएको कारणले तल जोइन क्लास गर्छौँ। हामी क्रिएट क्लासमा जान्छौँ टिचरको हिसाबले। क्रिएट क्लास गरिसकेपछि हामीले अघि भने जस्तै यहाँ नाम राख्छौँ, सब्जेक्टको नाम, त्यसो सेक्सनहरू राख्छौँ होइन, अब रुम नम्बर राख्छौँ। अनि यो सब्जेक्ट के के राखेपछि हामी सिधै के जान्छौँ? क्रिएटमा जान्छौँ। क्रिएटमा जाने बित्तिकै अब यसमा यो क्लास क्रिएट भइरहेको छ, HJSK भन्ने क्लास क्रिएट हुँदैछ। र क्लास क्रिएट भइसके पछाडि होमवर्क दिने, हामीले दिने होमवर्क, हामीले दिने सबै चिज त्यही फरक हुन्छ। जस्तै अघि चाहिँ stream, class work, people, grade भन्ने चाहिँ माथि देखिएको थियो भनेदेखि मोबाइलमा चाहिँ तलपट्टि देखिएको छ। हामी क्लास वर्क हेर्नुहोस् त, क्लास वर्कमा गएर हामीले यसै गरिकन क्लास दिन सक्छौँ। यसमा हेर्नुहोस्, हामीले प्लसमा गरेँ। प्लस गरिसके पछाडि मैले के गरेँ? असाइनमेन्ट, क्वेसन, मटेरियल्स के दिने हो होइन, सबभन्दा पहिला टपिक क्रिएट गर्नुहोस् भनेर भनेको छु। एनिवे, सिधै एउटा टेस्टको लागि एउटा असाइनमेन्ट दिनु पऱ्यो भने अघिको जस्तै गरेर यहाँ असाइनमेन्ट दिने, अथवा मटेरियल्स हेर्नुहोस् त, मटेरियल्समा मैले क्लिक गरेँ। मटेरियल्स तपाईँलाई दिनु छ भने यहाँ टाइटलहरू गर्नुहुन्छ अनि यसलाई अट्याच गरेर राख्नुहुन्छ। यहाँ माथि हेर्नुहोस् त, अट्याच भन्ने छ, माथि अट्याच क्लिक गरेँ। अट्याचमा तपाईँको कहाँबाट अट्याच गर्ने, जस्तै क्यामेराबाट गर्ने होइन, तपाईँको गुगल ड्राइभमा छ भने गुगल ड्राइभबाट गर्ने, अनि के चाहिँ फाइलहरू छ त्यसमा गएर अट्याच गरिदिने। त्यसरी चाहिँ हजुरको एडुकेसन मटेरियल्सहरू पनि स्टुडेन्टलाई हामीले सेयर गर्न सक्छौँ। यो फेरि भन्दैछु, यसको चाहिँ बहुउपयोगिता छ र यसले चाहिँ एडुकेसन लर्निङमा चाहिँ धेरै ठुलो सहयोग पुर्याउनेछ र यसको चाहिँ प्रपर युज गर्न सकेमा एडुकेसनको क्वालिटी पनि अभियसली इन्हान्स हुन्छ। मैले यति भने अहिलेलाई धन्यवाद।